पुरै भूत बङ्गला जस्तो नि फेरि हेर त बाटो। Can you please open the door? Thank you. मेरो प्रोटिन चाहिँ पाक्न आँट्दैछ। सो एकदमै new day, new life, new खैके भन्ने जस्तै म चाहिँ पुरै फ्रेस भएर रेडी भएर लागेँ काममा। अब काममा पुगिसके पछाडि चाहिँ म भिडियो बनाउँदिनँ, किनकि सरकारी गभर्मेन्टको अफिस हो, काम क्लिनिङको हो। अफिसमा मोबाइल चलाएको एकचोटि मात्रै पनि देख्यो भने लास्ट ल्याङ गर्छ। ब्रेक टाइममा त चलाउन पाइन्छ, तर ब्रेक टाइममा कहिले बिर्सिन्छु, कहिले के हुन्छ। इफ मैले बिर्सिनँ भनेदेखि चाहिँ म देखाउँछु। यो आजको मौसम चाहिँ एकदमै राम्रो छ है। ल, मौसम एकदम राम्रो छ, गर्मी पनि छैन धेरै, एकदम आनन्द शीतलवाला दिन छ। यस्तै दिन भइरहे त मजा हुन्थ्यो। अब आज र भोलि हो काम, पर्सि त छुट्टी गाइज। छुट्टी आउँदाखेरि यति धेरै खुसी लाग्दो रहेछ नि, लाइक अब छुट्टी, यो दिन छुट्टी है भनेर कस्तो सुत्छु भन्ने दिन हुँदो रहेछ। तर सुत्दिनँ, यो हप्ता चाहिँ मैले भिडियो बनाउनु पर्नेछ, कन्टेन्ट बनाउनु छ। जहिले पनि म मेरो काममा चाहिँ 15,000, 16,000, 8,000, 10,000 हिँडिरहेको हुन्छु। अब आज हेरौँ कति हिँड्दो रहेछ। थोरैमा पनि 10,000 कटेर 12,000, 13,000 चाहिँ स्टेप हिँडेकै हुन्छ क्या मेरो डेली काममा। अब आज हेरौँ है त कति हिँड्दो रहेछ। म चाहिँ अहिले लिफ्टको वेटिङमा छु। अहिले 10th फ्लोरमा छु नि त म। सो अब लिफ्ट आइसकेपछि अनि जाने माथि 11मा। 25वटा फ्लोर हेर्नुपर्छ यार, त्यो पनि डबल, दिमाग खराब। अब 1 बजे ब्रेक छ आधी घन्टाको, त्यतिखेर अब भयो भने भिडियो बनाउँछु, नत्र भने एकैचोटि छुट्टी भएपछि भेटौँ है त। म चाहिँ भर्खरै कामबाट निस्केको होइन। मेरो घरबाट काम धेरै टाढो त छैन, तर गलिन्छ यार। त्यस्तो उकालो उकालो छ नि त, अनि उकालो चढ्दा चढ्दै गलेर फाक। पुरै भूत बङ्गला जस्तो नि फेरि हेर त बाटो। बाटो चाहिँ पुरै यहाँ चाहिँ पछि म मिलेछ भने हरर मुभीको सुट गर्छु, सर्ट मुभीको, फुल मुभी चाहिँ होइन, सर्ट मुभीको सुट गर्छु। यो चाहिँ हो मेरो घर र थर्ड फ्लोरमा छ हामी बस्ने हो। आज सन्ध्याको मर्निङ थियो, त्यसले गर्दाखेरि ऊ त कामबाट आइसकेको होला। यो चाहिँ हाम्रो डोर हो, थिच्ने हो। Can you please open the door? Thank you. भित्र चाहिँ यति धेरै गर्मी छ, भित्र चाहिँ चिसो रहेछ। सो भर्खर रुम आइपुगेँ गाइज म चाहिँ होइन। सन्ध्या म्याम त जान पो आँट्नु भएको रहेछ। मान्छेहरू हेर्नु है, यति मेहनती चाहिँ हुनुपर्छ है। आफ्टरनुन गएर राति 1 बजी आएर आज आफ्टर मर्निङ गएर अहिले अब जिम जान रेडी। यहाँ आफू त्यति हिँडेर त्यति गरेर आउँदाखेरि फाँक भइसक्यो।
त्यस्तै हो, बानी परेछ मजाको, बानी गर्नुपर्छ, बानी गर्नुपर्छ, गर्नुपर्छ बानी।
के खायो तिमीले?
केही खाएको छैन, म बलुहरू बसिरहेको छु, त्यहाँनिर गफ गर्नु थाल्यो अनि बसिरहेको।
अनि किन केही नखाएको त? अनि केही खाऊँ न त, अनि भोक लाग्यो यार।
त्यहाँ चना बनाएको छ।
म पसिना हेरेर। ल, अब म नि एकछिन बस्छु अनि जान्छु जिम। अब सन्ध्या म्याम त जिम जाने अरे होइन, हामी पनि अब रेडी भएर जाने। ए, मैले प्रोटिन खाएको छैन नि त अनि आज, त्यही भएर।
What protein you need?
Milk, sugar, चियापत्ती।
No sugar.
ओके, नो सुगर, मिल्क, चियापत्ती एन्ड
अब मेरो पछि पछि हिँड्नु तपाईँ चाहिँ, म चाहिँ अब जाने हो।
तिमी नै हो नि त content.
I'm not your content, okay, bro?
Yeah, sure, bro. हेर, नयाँ नयाँ जुत्ता लाएर न्यु ब्यालेन्सको, आमामामामामा। रिबुकको तर च्यात्तिन आँटेछ बिचरा।
कहाँ छ च्यात्तिएको? अनि यो
मैं गरीब हूँ भन न।
हँ?
मैं गरीब हूँ भन।
मैं गरीब हूँ, कोई दान दे दो।
So guys, no body, Nobody, only family pack.
Only family. Family चाहिँ
आमामा, जिउ त यार बिग्रिसकेछ नि त। अनि खै छैन यार केही। आमामा, बोझै मात्रै छ। सो म चाहिँ अब प्रोटिन बनाउन आँट्दैछु होइन। एकदमै यो प्रोटिन चाहिँ होइन, तपाईँहरू पनि घरमा बनाएर खान सक्नुहुन्छ। म तपाईँहरूलाई एकदमै
मोटाउने प्रोटिन।
मोटाउने प्रोटिन दिन आँट्दैछु। सो यो प्रोटिन बनाउनको लागि चाहिँ सुरुमा चाहिन्छ दिउरे। अनि ग्यास अन गरिदिने, फ्रिज खोल्ने अनि निकाल्ने दुध। अब दुध निकालेर यो दिउरेमा यस्तो हेर्ने अनि यो दुधको बिर्को खोल्ने, त्यसपछि दुध हाल्ने। मेरो प्रोटिन चाहिँ पाक्न आँट्दैछ। यसको लागि चाहिँ तपाईँले दुध हाल्नु पऱ्यो, अनि के अरे यो चियापत्ती हाल्नु पऱ्यो, अनि थोरै के अरे अकबरे भन्ने आएछ, ल्वाङ स्वाङ त के के सुकमेलहरू यो जुन हुन्छ नि हो, यो हालिदिएपछि तपाईँहरूको प्रोटिन रेडी, हरेक नेपालीहरूको प्रोटिन रेडी। अब म टिभी खोल्छु। अब म आधी घन्टा यत्तिकै हल्लिन्छु, त्यस पछाडि म पनि जान्छु जिम। नै आँखा अगाडि आफ्नो मान्छेहरूले ज्यान बनाएको कसरी हेर्न सक्छु, आरिस लागिहाल्छ नि मलाई, त्यही भएर जान्छु म पनि। सो म चाहिँ अब जिमको लागि रेडी भइसकेको छु होइन। अब जुत्ता लगाउने हो, अनि जुत्ता लगाएर चाहिँ जिम जाने। जिम चाहिँ जानै पर्ने छ क्या, पेट घटाउनु छ यार। पेट यस्तो निस्किसकेको छ, ज्यानहरू पनि त्यस्तै भइरहेछ लाइक होइन। अब नेपालमा हुँदाखेरि त अलिअलि भए पनि ज्यान बनिसकेको थियो। यहाँ चाहिँ अलिकति टाइम टेबल थोरै मिल्दैन नि त, त्यही भएर। मेन भनेको त यहाँनिर काममा बानी भएको थिइनँ म। लाइक अब खास भन्नुपर्दा नेपालमा पनि त्यस्तो धेरै काम गरिरहेको थिइनँ नि त अर्काकोमा। अनि अब टाइम टेबल, डिसिप्लिन, त्यो चिजहरूको चाहिँ अब मेरो डिक्सनेरीमै थिएन भनौँ न होइन। अनि त्यो कुराहरू एकैचोटि आउँदाखेरि चाहिँ सबै कुरा म्यानेज गर्न थोरै समय चाहिँ लाग्दो रहेछ। सो म चाहिँ निस्किसकेँ जिमको लागि। गर्मी चाहिँ एकदमै धेरै छ यार अहिले, लास्ट धेरै गर्मी बढाएको छ, दिमाग खराब गर्ने खालको। पानी पनि आएको छैन। सो अब जिमतिर गएर भेटौँला है।
A few moments later.
म भिडियो बनाउँदैछु भनेर त मैले त बिर्सेछु पो गाइज। भर्खरै जिमबाट चाहिँ निस्किसकेँ म होइन। अहिले चाहिँ म यहाँ छु पारामाटाको स्टेसननेरि। एउटा अचम्मको कुरो के भन्दाखेरि यहाँ चाहिँ लगभग 7:30 भइसकिसक्यो, तर अहिलेसम्म अँध्यारो छैन, एकदमै उज्यालो छ। हेर्नु त ल, दिउँसो घाम लागे जस्तो देखिन्छ, तर रातिको 7:30 भइसक्यो हुन चाहिँ। गलियो गाइज, गलियो। आज मात्रै थाहा छ 20,000 स्टेप हिँडेको छु क्या म। आज 11 डिसेम्बर, आज म 20,000 स्टेप हिँडेको छु। सोच्नु त, काममा पनि त्यस्तै हिँड्नुपर्छ। यही फ्लोमा जाने हो भने चाहिँ यसो अलिकति वेट घट्छ कि भन्ने आश छ। हेरौँ, होप वेट घटोस्। सो हेर्नु त, पसिनै पसिना भएकोमा म चाहिँ घर आइपुगिसकेँ र मैले चाहिँ मेरो भ्लग चलाइरहेको छु टिभीमा। मेरो भ्लग चलिरहेको छ टिभीमा। अब चाहिँ म नुहाउँछु, नुहाएर फ्रेस हुन्छु। लास्टै गलेर आज म 20,000 वक हाने, सोच्छु न। रानी आउनुभयो, महारानी।
Hello guys.
हजुर guys.
Welcome to my channel. Thank
you guys. कस्तो भयो जिम गाइज? राम्रो भयो गाइज। ढोका लगाइदिनु प्लिज।
कति काम लाग्यो घर आउने बित्तिकै। Very busy, very bad.
सन्ध्याले चाहिँ भर्खर यहाँ हत्या गरेको छ।
उता जानु है।
त्यो पनि यसको।
फालिदिनु न प्लिज। माग्नसम्म I don't want to throw it. त्यो मौकामा तपाईँलाई स्पेसल मौका for you.
कस्तो भयो जिम?
दामी भयो हौ, ब्याक गरेको।
ब्याक गरेको? मैले त मिक्स गरेको आज नि।
जहिले मिक्स गर्नुहुन्छ?
2-3 दिन मिक्स गर्छु अनि त्यसपछि फेरि रेगुलर गर्छु।
For you. TikTok बनाउनु।
सन टिकटक बनाउने अरे हाम्रो महारानी। हमने वही लगाया दिल जहाँ दिल लगाना मना था। मलाई त आउँदैन नाच्नै। नाच्नै बिर्सेको, नाच्नै छोडेको कति वर्ष भइसक्यो।
Good boy.
यत्रो घरमा एसी जोडिदिएको छु, एसी खोल्नु न।
ए अँ, अरू केही?
गाइज, यो चाहिँ अस्ति भर्खर हामीले जोडेको एसी।
ए अँ त, सरले स्पेसली।
यस, मैले स्पेसली जोडेको एसी अन भयो। के टिकटक बनाउनु आँटेको?
Ninja technique.
के होला? यस्तो गर्ने ल। नाचेकै छैन, हात मात्रै छ होला, हेरौँ न। ए हेरौँ न यस्तो। अब हेर्नु, फेरि हुन्छ, फेरि हुन्छ, हेर्नु। अब हेर्नु है। ए बा। I want my dancer husband back.
Okay, sure.
म sorry, boyfriend back.
Sure. Guys, gym गइयो, त्यत्रो हिँड्यो, सबै थोक गऱ्यो, अनि लास्टमा चाहिँ हेर्नु त, म्याकडोनल्ड बर्गर मगाएर खाइयो, खाना आँट्यो। मेरो मात्रै हो है, सन्ध्याको होइन। सन्ध्याले खाना खायो, देखाइदियो त सन्ध्या एकचोटि प्लिज। यता आउन एकचोटि, देखाउन हात। ए, उसले त खाना खायो होइन, त्यो पनि थोरै। ऊ वेट लसमा छ नि त, म चाहिँ गेनमा छु, त्यही भएर म चाहिँ यो खाँदैछु गाइज। अब चाहिँ खाने हो टक्क स्पाइसी बर्गर, कोक अनि
फ्राइज।
फ्राइज।
यस्तो खाना वेट लस गर भन अनि यस्तो यस्तो।
अब मैं तुम्हें नहीं खोल सकता। मुझे तुम्हारे शरीर से प्यार नहीं। तुम देखते हैं, आदमी की आदत तो बदल सकती है, लेकिन फितरत नहीं।